मलाई गर्ने कुरा
तपाईँ चाहिँ पहिलो रात राजासँग वार्ता गरेको, राजाले शक्ति बाँडेर सत्ता बाँड्न तयार भएको भए तपाईँ दरबार छिर्नुहुन्थ्यो। राजाले नटेरेपछि तपाईँ चाहिँ गणतन्त्रको यो आन्दोलनमा पछिल्लो पटक होमिनु भयो।
2010 आएको जी बाम लिएर हसल हाना हाना जी ज्यान दिएर।
भारतमा माओवादीलाई, नेपालका माओवादीलाई पाल्ने, पोस्ने, हुर्काउने, हतियार दिने सबै काम हामीले गरे हो नि, हामीले प्रयोग गरेको पुष्पकमल दाहाल प्रचण्डलाई भन्दै थिए।
एके रसिया की मुहा पे बंडाने बिल्लो चुके कदे भी नहीं मारे होए निशाने।
तर तपाईँ एउटा कुरा स्वीकार्नु हुँदो रहेछ होइन, संवैधानिक राजतन्त्रमा 47 सालको संविधानभित्र पनि राजा भनेका मालिक हुन्, दल भनेका नोकर हुन्।
त्यो दिएको हो।
बेबे बंदी तेरी तो बेबे सिस्टम छोड़ के जो गए मुझे I don't really miss them दो।
बाबुसँग त मेरो लगातार कुरा हुन्थ्यो। गिरिजा बाबुले नै मलाई चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा त मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
प्रधानमन्त्री भनेको यो व्यवस्थामा सर्वोच्च मान्छे हो, दुवै हातमा अधिकार हुन्छ, परिआउँदा खुट्टामा पनि अधिकार हुन्छ। त्यस्तो मान्छेले ज्ञानेन्द्रलाई कहिले जेल हाल्नु भएन र अहिले कार्यकर्ताको ताली आउनलाई तिमी भाइमारा हो भन्नुहुन्छ क्या? तपाईँ ढुक्क हुनुहुन्छ ज्ञानेन्द्र भाइमारा हुन्, उनलाई जेल हाल्नुहुन्छ? तपाईँ प्रधानमन्त्री बन्नुभयो भने अब चाहिँ ज्ञानेन्द्रलाई जेल हाल्ने।
जे कोई शक नहीं करी चेक नहीं बीबा जट दिया चले सरदारी।
केपी ओली प्रधानमन्त्री र राजा ज्ञानेन्द्र या हृदयेन्द्र को हो, यसरी पनि जान सकिन्छ भन्नुभयो। र उहाँहरूको प्रदर्शन जुन उत्साहपूर्ण देखिया छ त्यसले तपाईँहरू जो गणतन्त्रका लागि लडेका भन्नुहुन्छ तपाईँहरूको मनमा त ढ्याङ्ग्रो ठोक्या होला नि।
करदा नहीं care I'm a motherfucking millionaire।
तपाईँ त भारतको विषयमा थोरै केही बोल्नुभयो भने तपाईँलाई त उतैको नागरिकता भेटाइदिइहाल्छन् नि। तपाईँलाई त अर्को आरोप पनि छ छोराछोरीसँग जोडिएर त होइन, अहिले बाबुरामको त पार्टी त पारिवारिक पार्टी भयो, त्यो आरोप पनि लागेको थियो, खास गरी ससुरालीवाद।
त्यो तपाईँ नजाउँ, त्यो खालि सामान्य कुनै पदमा फेरि योग्य मान्छे, त्यो इन्जिनियरलाई इन्जिनियरिङ क्षेत्रमा।
तपाईँहरूको एउटा चाहिँ गजब लाग्छ क्या मलाई, तपाईँहरूलाई अलि अमिलो प्रश्न भयो भने चाहिँ त्यता नजाउँ भनेर टारिदिने क्या, जनताले यसको उत्तर खोजेको।
होइन, त्यो
अच्छे से बात कर छोड़े, अच्छे से बात कर।
अब विषयमा प्रवेश गर्छु। विषयमा प्रवेश गर्दा महानिरीक्षकज्यूलाई एउटा सुझाव पनि दिन्छु, अलि प्रश्नका उत्तरहरू जोगाएर बोल्नुहोला, किनभने तपाईँ जुन सरकार मातहत काम गरिरहनु भएको छ, प्रहरी महानिरीक्षकलाई चाहिँ जिब्रो जोगाएन भने थुत्दिने मन्त्री पनि यही सरकारमा हुनुहुन्छ, जिब्रो जोगाएर बोल्नुहोला।
हजुर,
मेरो खराब बानी छ, मेरो खराब बानी।
मैले सोधेको चाहिँ भक्तपुरको, तपाईँ भक्तपुरमै घर छ वर्तमान प्रधानमन्त्रीको बालकोट, उहाँ मतदान नै भक्तपुरमा गर्ने हो, चुनाव झापामा उठ्ने हो।
होइन, त्यो कारणले गर्दा अब हजुर हजुर
गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्छ, तपाईँ कुन दलको कोटाबाट बन्नुभयो भनेर सोधे।
हजुर
जो आइजिपी हुन पाउनु भएन उहाँलाई बेला बेला त्यसले च्वासा च्वासा घोच्छ, उहाँले नै भनेको चाहिँ पुलिसको बढुवा हुनका लागि त नेताको घरमा ब्रिफकेस पुर्याउनै पर्छ।
तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुट्यो।
ले दुर्गा प्रसाई भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो उहाँसँग चाहिँ डराउनु हुँदो रहेछ। उहाँले गाडी पेलेर तपाईँका प्रहरी जवानहरूको हत्याको मनसाय का साथ जसरी अगाडि बढ्ने आओ आओ गर्दै जसरी बढ्नुभयो, उहाँलाई चाहिँ चटक्क समातेर काखी हालेर लिएर गएर सटरभित्र राखिदिने र सटरबाट सुरक्षित निकालेर भारततिर भगाइदिने उहाँलाई चाहिँ, अनि बाटोमा हिँडिरहेको रेविका खत्रीलाई चाहिँ गोली हान्ने।
हो हो हजुर हजुर
एके रसिया की मुहा पे बंडाने बिल्लो चुके कदे भी नहीं मारे होए निशाने बिल्लो।
अहिले प्राप्त सूचना अनुसार चाहिँ छातीमै ताकेर गोली हान्ने आदेश चाहिँ त्यो अन्तिम बिन्दु हो। तपाईँहरूले गोली नै चलाउँदा पनि घुँडामुनि गोली चलाउने भन्ने हुन्छ, झन्डै 1.5 दर्जन कदमहरू पछि त्यो ठाउँ आउँछ।
होइन, हो हजुर
तपाईँहरूलाई गोली चलाउनु चाहिँ कति धेरै हतार भएको?
ਅੱਖਾਂ ਵਿੱਚ ਸੁਰਮਾ ਕਾਲਾ ਬੁੱਲਾਂ ਤੇ ਲਾਰੇ ਨੀ ਮੂੰਹ ਤੇ।
होइन,
दुर्गा प्रसाईलाई कहाँबाट पक्र्या हो?
दुर्गा प्रसाईलाई झापाबाट, झापा नेपालको झापा कहाँबाट अरू, त्यही हो, डकुमेन्टले त्यही देखिन्छ।
कुन झापा? फेरि सच्याउनुहुन्छ कि भनेर कुरेको मैले।
सच्याउँदैन, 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 झापाबाट।
उहाँ पक्राउ परेको घर, उहाँले आत्मसमर्पण गरेको ठाउँ सबै आउँदा पनि अब त खोल्दै भइहाल्यो।
इस बार में चर्चा है जो बोले अपन करता है।
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
यस्तै छ पारा मेरो बाल छैन आमा बाको। घर छोडेर।
नेपाल प्रहरीले चाहिँ
होइन, यस्तो भयो, विवाद भन्दा पनि विवादमा विवाद गराउने काम भयो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरेको छ?
चाहिँ व्यक्तिलाई पक्रिँदाखेरिमा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्छ।
My gang matches. Baby तिमी ब्याड बिच अनि म चाहिँ
अब त्यो नेपालको प्रहरी चाहिँ अचम्मको छ। उसलाई मन लाग्यो भने चाहिँ अदालतबाट निर्णय नआउँदै पक्रिन पुग्छ, उसलाई मन लागेन भने चाहिँ आफ्नो नाकै मुनि सभासदको फुली लाएर हिँडेकालाई पनि देख्दैन।
यस्तो नि त, त्योभन्दा अगाडि अघि यहाँले सोध्नुभयो नि, दुर्गा प्रसाद नाकै मुनिबाट भाग्यो भनेर हामीलाई लागिरहेको थियो नि त।
हो, भाग्यो भने होइन, भगाइयो भने।
अब भाग्न दिनुभयो त, लगेको छौँ त हाई प्रोफाइलहरू।
तर के त्यस्तो हतारो थियो राति नै रवि लामिछानेको अन्तिम इच्छा सोध्न पुग्नुपर्ने?
त्यो अन्तिम इच्छाको विषय त त्यो मलाई नसोध्नु, त्यो होइन, त्यो कहीँ टङ स्लिप भयो होला।
हतारो के थियो?
2010 आएको जी बाम लिएर हसल हाना हाना जी ज्यान दिएर।
तपाईँको जवाफबाट चाहिँ म हायल कायल छु।
हाई होइन, मैले प्रहरी सङ्गठनको प्रमुखले मैले बोल्ने, मैले भन्ने यही नै हो नि, मैले जे गरेको थिएँ
तपाईँहरूलाई सिकाउन नै मनभित्र जे भए पनि, गरिरहेको जे भए पनि उत्तर चाहिँ सबैले सुन्दा मिठो सुनिने भन्नुपर्छ भने हुन्छ है।
होइन, मिठो होइन,
ट्रिपल ओजी हर होड़ जानता, ट्रिपल ओजी हर होड़ मानता।
हो, तपाईँको यो जुन मनबाट भनिरहनु भएको छ स्पष्ट रूपमा व्यवहारमा त्यो देखियोस्, तर प्रहरी सङ्गठनभित्र पख्नुहोस् न, अर्को हो क्या प्रश्न, अर्को प्रश्न, बरु पानी खाने भए खानुहोस्।
राखेको छु। हो हो हो, त्यो छैन क्या राजेन्द्रजी, छैन क्या यी सबै कुरा। खानु म किन खानु?
और मेरे इलाका पड्किन्छ।
त्यो किन चुनौती दिएको तपाईँलाई थाहा छ?
किन भन्नु त?
किनभने त्यो यो अख्तियारले आजको दिनमा म माथि छानबिन गर्दैन भन्ने तपाईँलाई थाहा छ।
यो दिनुस्, दिनु न।
प्रमाण दिउँ? प्रमाण दिउँ? टेरामक्स टेरा
अरे बाप रे, ये तो धोती खोल रहा है।
सुनकाण्डको छानबिन अब अघि बढाउनुहुन्छ। गृहमन्त्री, तात्कालीन गृहमन्त्रीले त आयोगको रिपोर्टै लुकाइदिनु भयो, अब सार्वजनिक गर्नुहुन्छ कहिले?
अब बिस्तारै हुन्छ सबै कुरा, बिस्तारै हुन्छ।
कहिले पर्यो नि?
यो तिथिमिति गरेर त भन्नुपर्छ मैले तपाईँसँग, कहाँ किन पर्छ गर होइन।
जनतालाई नभने कसलाई भन्नुहुन्छ? जनताले मत दिएर तपाईँ मन्त्री हुनुभयो होइन?
यो मुलुक यस्तो मुलुक बन्यो कि अहिले केही गरेर पनि तपाईँलाई चाहिँ सुखै पाउनुहुन्न।
कसले बनाएको यस्तो? तपाईँहरूले बनायो होइन?
सबै दोष पोलिटिकल पार्टीलाई मात्रै लगाउने कि जनतालाई पनि लगाउने?
यो जनताले यस्तो कसले बनाएको?
यस्ता पोलिटिकल पार्टीलाई किन चाहिँ त्यस्तो चाहिँ गर्ने ठाउँ परेको छ?
ब्रोइलर कुखुरामा भोट कसले किनेको?
कसैलाई सुन्नु न, कसैलाई बहुमत दिए भए के हुन्थ्यो? गणतन्त्र आएपछि किन नदिएको?
तपाईँहरू बहुमत दिने जस्तो अनुहार छ त तपाईँहरूको?
म्युजिक।
अर्को अन्तर्वार्ता गर्दा तपाईँलाई मैले यही देखाएर फेरि सोध्नु नपरोस्।
पर्दै पर्दैन
मलाई नेताले बोलेको साँच्चै किन हो किन आजकल विश्वासै लाग्दैन भने।
होइन, फुल कम्प्लिमेन्ट हो, फुल
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
तपाईँहरूले यो बिचमा के के गर्नुभएछ भने सामान्य मैले डाटा खोजेर ल्याएको होइन। यो बिचमा सङ्घीय संसदमा मात्रै 6 पटक विश्वासको मत लिने काम गर्नुभएछ प्रधानमन्त्रीहरूले। यो के नाटक मञ्चन गरेको?
त्यो त्यो।
कन्ट्रोभर्सी अलिअलि आयो, तर सुन्नुहोस्,
कन्ट्रोभर्सी होइन, खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो,
अब
जलवा है हमारा।
मसान पनि आउँछन् भन्नुहुन्छ।
हो
बडो गजब सुनिन्छ है तपाईँहरूका कुरा।
हामी धार्मिक मान्छे नि, धर्ममा विश्वास गर्ने रीति सिद्धिमा।
धार्मिक हुनु त राम्रो, अन्धविश्वासी हुनु चाहिँ राम्रो होइन।
ये बड़ी अच्छी बात कही आप।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
अरे बाप रे, ये तो धोती खोल रहा है।
नेपालमा होइन, नेपालमा कति कति राजा भए?
चित्त दुख्यो भने नि उत्तर दिनुपर्छ। अहिले त झन्डै 1000 जति। तपाईँ वरिष्ठ नेताहरू हुनुहुन्थ्यो 9 जना। तपाईँ जतापट्टि फर्किदियो जतापट्टि लागिदियो त्यो बलियो खेमा बन्थ्यो। तर तपाईँ चाहिँ बाँदरको पुच्छर जस्तो लौरो न हतियारको भूमिकामा रहनुभयो।
म मात्रै होइन नि, त्यहाँ चाहिँ हामीले 5 मिनट बोल्ने हो। 5 मिनट जान र चाहिँ आउन अनि भूमिका भन्दाखेरि 5 मिनट सकिन्छ।
त्यस्तो चाउरिएको मरिच भएर तपाईँ किन बस्ने त भने?
अनि मलाई त्यहाँ पठायो, पार्टी छोड।
छोडिदिनुहोस् न त्यो सभा।
अहिले मैले किन छोड्दैन भने जहिलेसम्म म बस्छु त्यस बेलासम्म कमसेकम मेरो खर्च पर्छ त त्यसले दिएछ।
ए तपाईँलाई जनताको करबाट तपाईँको घर चल्छ भने तपाईँ जागिर खाने नि।
घर खर्च होइन, वामदेव राष्ट्रियमा
तपाईँलाई बाँच्नलाई जागिर दिनलाई हामीले किन बोकेर बस्ने त तपाईँलाई?
केही छैन, निकालिदिने, ताकत छ भने निकालिदिने।
छोडिदिनुहोस् न।
मैले जे योगदान गरेको थियो, ए राजेन्द्रजी
नेता निकाल्ने तागत हामी जनतासँग भएको भए यी नेतालाई केस निकाला गर्थ्यौँ हामी।
ल्याउनुको निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
कुन अवस्था?
नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था
निर्णय यही हो,
यही हो, परिस्थिति यही होइन।
तपाईँले भनेर चाहिँ हुन्छ?
कसले भन्न पर्छ? म जनता होइन।
कस्तो कुरा गर्नुहुन्छ?
ये बड़ी अच्छी बात कही आप।
कार्यपालिका चाहिँ न्याय यो व्यवस्थापिकाप्रति सधैँ उत्तरदायी हुनुपर्छ। तपाईँ त यति नालायक रे, प्रधानमन्त्रीलाई लेखा समितिमा बोलाउन पनि सक्नुहुन्न, जबकि राज्य व्यवस्था सम्झिने तपाईँको के कामले वामदेव गौतमलाई भौतिक रूपमा नभए पनि सम्झिने के चिज छ भन्नु त?
मैले वामदेवले जे के थियो भन्दा नेपालको राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको निम्ति।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो। जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
अरे बाप रे, ये तो धोती खोल रहा है।
मैले गरेको योगदान यो राष्ट्रको निम्ति गरेको योगदान, के योगदान गरेँ
के योगदान गर्नु भएको छ भन्नुहोस् त? के गर्नु भएको छ भन्नुहोस् न?
मैले आजको अवस्था,
मैले सोधेँ तपाईँले यो मुलुकका लागि के योगदान गर्नु?
आजको अवस्था ल्याउनुको निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
कुन अवस्था? नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था
निर्णय
अरे बाप रे, ये तो धोती खोल रहा है।
त्यही हो, यो नेपालको निर्णय त्यही हो, नेपाली जनताले गरेको निर्णय यही हो।
भएको यही होइन, परिस्थिति यही होइन, यही हो परिस्थिति यही होइन।
तपाईँले भनेर चाहिँ हुन्छ?
कसले भन्न पर्छ? म जनता होइन।
कस्तो कुरा गर्नुहुन्छ?